हाम्रो चाहिँ यो स्थापना चाहिँ 72 सालमा हो। 72 सालमा चाहिँ भुइँचोला आयो। भुइँचोला आएर फेरि हरायो नि त 3-4 वर्ष त। अनि 75-76मा चाहिँ हाम्रो सुरु भएको छ।
ए कतिवटा घरमा छ?
हाम्रो चाहिँ 45-55 घर धुरी हो।
55 घर धुरी हो होमस्टेकै?
होमस्टे चाहिँ 12 घर हो
12।
ए यो गाउँमा चाहिँ नि 45 घर धुरी छ, होमस्टे चाहिँ 12 घरमा छ। कतिजनासम्म राख्न सक्नुहुन्छ तपाईँहरूले?
हाम्रो चाहिँ 50-60 जनासम्म चाहिँ राखिन्छ।
राम्रोसँग राखिदिनुहुन्छ मजाले मिठो खुवाएर।
हजुर, अब तपाईँहरू आज बस्नुहोस् होइन, आज कस्तो हुन्छ।
तपाईँहरू बाटो पिठो खाए पनि यो ठाउँलाई माया गरेर मिठो खायो भन्ने, अनि गुल्लीमा सुत्यो भने हामी त यस्तोमा सुतेको भनेर भन्ने, तपाईँहरूले हामीलाई माया गरेर भन्नु पर्यो।
होला त्यही भनिदिन्छौँ हामी।
त्यो होइन।
ल
मकै, यो मकै भुटेको कस्तो मिठो छ। अनि यो कोइरालोको अचार, अनि यहाँ सगुन छ।
कस्तो छ?
यो चाहिँ आउने बित्तिकै हामीले पाएको स्वागत,
प्लस मिठो छ दाजु।
एकदम मिठो छ।
यो हाम्रो चाहिँ तनहुँ के अरे होइन धरमपानी, तनहुँ धरमपानी।
राम तनहुँ धरमपानी हिँड्न जाँदैछौँ हामीहरू। कति 30-32 जना छौँ है हामीलाई। कृष्णपुर बुद्ध चोकको ग्रुप है। ल है, हामी यो बसमा चाहिँ यो बुद्ध चोकबाट धरमपानी दमौली नजिकैको एउटा होमस्टे हेर्न जाँदैछौँ। यो बुद्ध चोक चितवन क्यान्सर हस्पिटल अगाडि। जहिले हिँड्यो घामै लाग्दैन हामी हिँडेपछि। ल जाऊँ जाऊँ।
ए छेकियो यार, लाउन।
अहिले हामी यो मुगलिनभन्दा 2-3 किलोमिटर 4-5 किलोमिटरै बाँकी छ, जुन पहिरो जाने ठाउँ त्यहीँनिर। मौसम एकदम धुम्म छ, आइपुग्यौँ। अब यो हाम्रो यसो फ्रेस हुने स्टपेज पहिलो, यसपछि चाहिँ अब हामी अर्को हाम्रो खाना खाने स्टप हुन्छ मुगलिनभन्दा उता, आबु खैरानीभन्दा उता गएपछि। तरकारी खान खोज्यो हामीले।
नि।
विकल होटल एन्ड खाजा घर रहेछ फेरि।
चाबी लगाएर आएको यो टोइलेट अति त खुला थियो, अझ चाबी लगाएर
त्यस्तो गर्नु त नहुने नि यार। विनयजी आएकै छ।
नगरे हुन्थ्यो क्या अरे, गर्नु मन लाग्यो गर्ने।
कै छ। ल यो चाहिँ मर्स्याङ्दीको ड्याम साइड है, पानीको ताल।
ल अहिले चाहिँ हामी यो तीन धारा भन्ने ठाउँ बन्दीपुरको, यहाँ माथि बन्दीपुरबाट अलिकति ओर्लिनु पर्दो रहेछ, वाकिङ डिस्टेन्समै छ। हामी यहाँ खाना खानको लागि चाहिँ पिकनिक जस्तो गरेर पकाएर खानको लागि चाहिँ यो ठाउँमा आयौँ। यता तीन धारा पिकनिक स्पट रहेछ। ए माथि पिकनिक टोली टोली छ, आज शुक्रबार बसै बस्छ। ल यो तीन धारा भने चाहिँ यही रहेछ यो। ल बन्दीपुर नजिकैको बडा राम्रो रहेछ तीन धारा। पाटी पौवा मन्दिर सबै छ है यहाँ। चट्ट हामी यहाँ चाहिँ खानासाना खाने व्यवस्था गर्दैछौँ। यी खाना सुरु भयो है। ल हामी चाहिँ चट्ट तीन धारेमा चाहिँ आएर पिकनिक जस्तो खाना खाँदैछौँ अहिले। पुलाउ मासु बडा मजा आइरहेछ यहाँ, घाम पनि लागेको छ, चट्ट एकदम रमाइलो छ। पिकनिक टोली पनि टन्न छन् यहाँ, आज शुक्रबारको दिन बडा रमाइलो छ। ल मिठो छ विष्णुजी?
एकदम फाइन, फर्स्ट क्लास, दामी छ।
दामी छ होइन गुरुजी? मजा भयो, खुब मजा भयो होइन? धारा पानीमा पिकनिक खाइयो, बसमा बसिया छ,
एकदम साना साना जेएनजीहरूसँग चाहिँ रमाइलो गरियो।
ड्रोन पनि यसो उडाइयो। ल गाडी स्टार्ट हुनै गाह्रो हुन्छ, ओर्लेपछि चढ्नै गाह्रो हुन्छ, अब चढेरै हिँड्नै गाह्रो हुन्छ, तर रमाइलो भइरहेछ है। ल यो चाहिँ हामी बसबाट ओर्ल्यौँ धरमपानी, यस्तो छ है। आहा, यो पहेँलो फुल के हो कुनि? यो धरमपानीको स्वास्थ्य चौकी हो है। यो धरमपानी वडा नम्बर 6 कार्यालय धरमपानी बन्दीपुर रहेछ है यो। यस्तो छ ल।
कुन जमानाको घर होला यो है बिचरा, कति वर्ष भइसक्यो होला यो त?
के ए धेरै पुरानो होला नि,
यो घरहरू धेरै पुरानो घरहरू रहेछ कि।
हेर्नु न यहाँ चट्ट।
यस्ता घरहरू देख्नको लागि पनि अब त हामी धेरै दुःख के अरे गर्नुपर्छ।
ए माउरीको ऊ रहेछ यहाँ है।
माउरीको घार हो यो,
मकै र लसुन राख्ने तरिका हेर्नुहोस् यहाँ।
मकै र लसुन। यो हाम्रो पुरानो परम्परागत शैलीमा राखिएको हो।
यहाँ अगाडि मन्दिर रहेछ यी।
मन्दिर छ, चौतारी छ। कतिवटा छ नि तपाईँहरूको रुम चाहिँ कोठा?
अब कति कति भागमा कति कति पुग्छ होला
होइन, यहाँ चाहिँ
कतिवटा होमस्टे छ यहाँ टोटलमा?
यहाँ?
12 घर होमस्टे रहेछ ल।
12 घरमा तपाईँहरूको एउटा कोठा हुन्छ।
यो कोठाहरू यस्तै हुन्छ घरहरू। यी टोयलेटहरू चाहिँ बाहिर छ होइन त?
तपाईँहरू गुरुङ होइन त? ए ए यो बन्दीपुरको के भन्छ यो ठाउँको लागि नाम चाहिँ? धरमपानी। मकै भुटेर खाने? ए मकै रहेछ। खोलावारी खोला पारी पिपलु र बर हावा चल्यो पात
ल पख्नु है, मकै राख्ने तरिका हेर्नुहोस् है।
माया वर।
सही क्याप्चर गर्नुभयो ल,
कति राम्रो मकै छ,
है
सही क्याप्चर गर्नुभयो।
मकै यति राम्रो छ।
घर पनि यति राम्रो छ हेर्नु न है।
पहिला पहिला चितवन जाने बाटो पनि यही हो जस्तो लाग्यो मलाई त।
घुमाउने। यो चाहिँ हामी तनहुँमा, हामी मुगलिन नानघाट सडक जाँदाखेरि यो अगाडिको बाटोबाट हामी 12 किलोमिटर चाहिँ घुमाउने पुग्दो रहेछौँ।
हामी बेलुका बासस्थान कता हो त? यतै सबै कहाँ?
हो। ल यो कोदो सुकाइया छ यहाँ। के ल्याउनु भएको? बोडी। ल
साहब, यो चौतारो तपाईँले कस्तो लागेको हेर्नु, यहाँ कति राम्रो ठाउँ छ। तपाईँ त आज साँच्चै भन्नुपर्दा तपाईँ त दुलाहा जस्तै देखिरहेको छ। दुलाहा नै हो।
बोका बाँधिरहेको छ खसी।
धरमपानी कन्यादेवी सामुदायिक होमस्टेका अध्यक्ष श्री मेरो नाम लालमाया गुरुङ र हाम्रो यो धरमपानी गाउँमा होमस्टे सञ्चालक भएको चाहिँ हाम्रो सुरुवात भएको चाहिँ यही 2072 सालमा हो। 72 साल भदौ 17-18 गतेबाट सुरुवात भएको हो। हाम्रो चाहिँ यो भुइँचला आएर फेरि त्यसमा चाहिँ अलि पछि भयो, 75-76बाट हाम्रो सुरुवात भएको हो। अनि अहिलेसम्म चाहिँ पाहुनाहरू आइराखेकै छ। हाम्रो यो गाउँको कोदो, मकै, भटमास हाम्रो पाहुनाहरू आउँदाखेरि हामीले यही मकै भुटेर यो कोइरालोको अचार, गुन्द्रुकको अचार बनाएर दिन्छौँ। त्यही अचार खाएर एकदमै मिठो भयो भनेर हाम्रो पाहुनाहरू चाहिँ सन्तुष्टि भएर खुसी भएर फर्किनुहुन्छ, हामीलाई पनि खुसी लाग्छ। तर त्यही जस्तो आज पनि हाम्रो चितवनबाट हाम्रो यति दाइ भाइ बुवा जस्तो आउनुभएको एकदमै खुसी छ। हाम्रो आमा दिदीबहिनीहरू सबैजना खुसी भएर तपाईँहरूलाई स्वागतको लागि फुलको माला र टिका लिएर बस्नु भएको छ। अब स्वागत गर्छु अनि हाम्रो बुवाले के भन्नुहुन्छ भन्नुहोस्।
यो स्थानीय लेभलको पर्यटकीय क्षेत्रहरू अवलोकन गर्ने सिलसिलामा हामी वर्षको एकचोटि यो घुम्ने क्रम छ। त्यसको अन्तर्गत यसपालि हामीले योभन्दा अघिल्लो पनि तनहुँ नैलाई रोजेका थियौँ। यसपालि तनहुँको धरमपानी क्षेत्रलाई चाहिँ रोजौँ भनेर हामी सबैको सल्लाह अनुसार हामी यो क्षेत्रमा आइपुगेका छौँ। यो धरमपानी यो के भनेको छ कन्यादेवी यो होमस्टे समूहका सामुदायिक होमस्टेका आदरणीय अध्यक्षज्यू लगायत यो मैले अघि सामान्य एउटा जानकारी लिएको थिएँ। यो 50 देखि 55 घर गुरुङहरूको मात्रै, फेरि यो जति घर छ त्यो सबै गुरुङको मात्रै घर भएको चाहिँ एउटा होमस्टे रहेछ। यसले यो भर्खर भर्खर सुरुवात रूपमा 72-73बाट सुरु गरे, 76बाट सुरु गरे पनि सुरुवाती चरणमै यसले आफ्नो पहिचानहरू दिँदै गएको अगाडि अवस्था रहेछ। त्यसैले यो क्षेत्रको अवलोकन गर्न हामी आइरहँदा यो क्षेत्रको ऐतिहासिक पुरातात्विक विषय केही छ भने त्यो पक्कै पनि यहाँहरूले हामीलाई जानकारी गराउनुहुनेछ। यो अहिले उहाँहरूको अघि उहाँहरूले राखेको गुनासो अनुसार यो घुमाउनेमा अहिले जुन पक्की पुलको निर्माणको कार्य भइरहेछ, त्यो निर्माण कार्य भइदियो भने उहाँले मोटरसाइकलको यात्रामा 1 घन्टामा यहाँ आइपुग्न सकिन्छ भनेर उहाँले अघि हामीलाई जानकारी गराउनु भएको थियो। अब अहिले यो हाम्रो यातायातको असुविधाको कारणले गर्दा घुमाउनेमा मोटरसाइकलमा त अहिले पनि आउनु मिल्छ, सवारी साधन दुई चार पाङ्ग्रे सवारी साधनको लागि चाहिँ अजिलो भएको कारणले गर्दा हामी अब बन्दीपुर हुँदै होइन, आबुखैरेनी डुम्रे हुँदै हामी यहाँ आइपुगेका छौँ। र त्यसले गर्दा किलोमिटरको दृष्टिकोणले त हामी त धेरै किलोमिटरहरू यता घुम्न 85 किलोमिटर नारायणघाटबाट भरतपुरबाट 85 किलोमिटर देखिएको थियो भने यता घुमाउनेबाट आएको भए सम्भवतः यो 40-45 किलोमिटरमा चाहिँ हामी यहाँ आइपुग्ने जस्तो देखिन्छ। त्यसैले गर्दा यो कुरा तपाईँले हामीलाई आज जुन स्वागत गर्नुभएको छ त्यसको लागि यो समूहको तर्फबाट विशेषतः यो समूहमा हामी सबैका अभिभावक आदरणीय काका कृष्णप्रसाद आचार्य हुनुहुन्छ, उहाँकै इनिसिएसनमा उहाँकै अनुरोधमा हामीले यो समूह घुम्नको लागि यो आन्तरिक पर्यटनलाई व्यवस्थापन गरौँ भन्ने उद्देश्यका साथ घुम्न पनि हुने, रमाइलो पनि हुने, आन्तरिक रूपले रहेका पर्यटन क्षेत्रहरूको पहिचान पनि हुने उद्देश्यले हामी आइपुगेका छौँ। त्यसको लागि सर्वप्रथम यो समूह, यो होमस्टे समूह धरमपानीलाई हामी यो समूहको तर्फबाट हार्दिक आभार, यहाँहरूको स्वागत आतिथ्यको ग्रहण गर्न हामी आतुरको रूपमा रहेका छौँ।
सम्पूर्ण यहाँ हाम्रो होमस्टेमा आइपुगेको अनि पाहुनाहरू अनि सबैले मेरो तर्फबाट नमस्कार। मेरो नाम बिर्खमाया गुरुङ। यो धरमपानी कन्यादेवी आमा समूहको म अध्यक्ष। म अध्यक्ष किन बनेको त मैले लेख्नु पनि जाने थिइनँ। यो गाउँमा मैले अध्यक्ष बनेर कहीँ गएर सुनेर कहीँ गएर ज्ञान लिएर मैले के गर्नु सक्छ कि भन्ने आशाले मात्रै मैले आमा समूह बनाएको हो। मेरो केही जान्दैन। तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद छ मबाट। अनि यो धरमपानी भनेको किन होला, धरमपानी भनेको किन होला तपाईँहरूले ठान्ला। उहिले राजा रानी आउँदाखेरि पानी माग्दाखेरि गाउँमा पानी थिएन, खोलामा गएर पानी ल्याएर पानी खुवाएर यो गाउँको नाम धरमपानी भनेर राखेको रहेछ। पहिले त्यो कन्यादेवी मन्दिर सानो बनाएको थियो, पछि यो योजना परेर अलि ठुलो बनायो। हामी आफैले बनाएको हो, कन्यादेवी आमा समूहले नै। त्यो कन्यादेवी चाहिँ यो 72 सालमा भूकम्प आउँदाखेरि सबै रुख ढल्नु लाग्यो, पात हाल्यो। त्यो 3वटा रुख त्यो कन्यादेवीको एउटा रुख पनि चलेन र पात एउटा पनि चलेन। यति शक्ति छ यो कन्यादेवी भन्ने। आथी पुण्य दिनमा आजापूजा हुन्छ। म अब आजको दिनमा तपाईँहरू यो कन्यादेवी सामुदायिक होमस्टेमा आइपुग्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूले जय जय होस्, राम्रो होस्। म त यस्तै भन्ने हो सबैलाई। अनि आफ्नै श्रीमतीलाई राम्रो, अर्को श्रीमती भन्दा मेरै श्रीमती राम्रो छ भनेर मनमा लाग्नुपर्छ।
मकै, यो मकै भुटेको कस्तो मिठो छ। अनि यो कोइरालोको अचार, अनि यहाँ सगुन छ।
कस्तो छ?
यो चाहिँ आउने बित्तिकै हामीले पाएको स्वागत,
प्लस मिठो छ दाजु
एकदम मिठो छ,
अङ्कल?
सब राम्रो छ। कोइरालोको अचार भनेको अर्ग्यानिक भनेको राम्रो, यहाँको
खै
मकै होला।
दिदीबहिनीले दिएको राम्रो छ।
हस्।
मिठो छ।
ल यो होमस्टेको चाहिँ कोठा यस्तो छ है धरमपानीमा। ल यही रूपा बहिनीको होमस्टे हो है।